नमो रत्नत्रयाय। आज हामी बौद्ध ध्यानको विषयमा चर्चा गर्छौँ र बुद्ध धर्ममा तीन शिक्षाको कुरा हुन्छ, शील, समाधि र प्रज्ञा। त्यसमा जुन भगवान बुद्धले बताउनु भएको आर्य अष्टाङ्गिक मार्गलाई तीन भागमा लगाइएको हुन्छ, जसलाई सम्यक दृष्टि, सम्यक सङ्कल्पलाई प्रज्ञा भन्छौँ हामी, अनि सम्यक वाक, सम्यक कर्मान्त र सम्यक आजीविकालाई हामी शील भन्छौँ र सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधिलाई यो समाधि भन्छौँ। समाधि भनेको वास्तवमा ध्यान हो, जुन हामीले सर्वसाधारणले बुझ्ने भाषामा भन्दाखेरि अब बुद्ध धर्ममा दुई किसिमका ध्यानहरू हुन्छन्। एउटा चाहिँ मनलाई एकाग्र पार्ने ध्यान, जसलाई शमथ ध्यान पनि भनिन्छ, र एकाग्र भएको मनले हाम्रो शरीरलाई र हाम्रो मनका गतिविधिहरूलाई निष्पक्ष रूपमा हेर्ने अर्को विधि हुन्छ, त्यसलाई चाहिँ हामी विपश्यना भन्छौँ। त्यसकारण बुद्ध धर्मका मूलभूत ध्यानहरू, यो समाधिहरू चाहिँ दुई प्रकारका छन्, एउटा शमथ, एउटा विपश्यना। अब समथलाई हामीले बुझ्ने भाषामा भन्दा सम भनेको समान अर्थात् सम्म र था भनेको रहनु, भने मतलब सम्म भएर रहनु भन्नाले अहिले हाम्रो मन विभिन्न कुरामा सोचेर विचलित भइरहेको छ र यस्तो मनलाई अब हामी सम्म बनाउने भन्ने मतलब कुनै एउटा विषय, जसलाई आलम्बन पनि भनिन्छ, एउटा विषयमा मात्रै मनलाई केन्द्रित राख्नुलाई चाहिँ शमथ भनिन्छ। र भगवान बुद्धले यस्ता 40 प्रकारका मनलाई एकाग्र पार्ने विधिहरू त्रिपिटकमा बताउनु भएको छ। ती विधिहरू मध्येमा सबैभन्दा प्रचलित विधि हाम्रो आनापाना अर्थात् सासको आउने जाने। अब त्यसमा चाहिँ मनलाई राख्ने क्रममा नाकबाट कसरी सास भित्र आउँदैछ, कसरी बाहिर जाँदैछ, त्यो मा मात्रै हेर्ने। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अब मन अहिले विभिन्न कुराहरूमा छरिएको जुन मन छ, त्यो छरिएको मनलाई ल्याएर त्यो नाकको प्वालमा सास भित्र पसेको बाहिर निस्केको, भित्र पसेको बाहिर निस्केको, आना पाना भन्ने मतलब आउने जानेमा मात्रै केन्द्रित गर्यो भने मनका विचारहरू, बाहिर छरिएका विचारहरू छरीलाई एकाग्र बनाउन सकिन्छ। र धेरै साधकहरूले भगवान बुद्धको पालादेखि आजसम्म उहाँहरूले यो अभ्यास गरिराख्नु भएको छ। र हाम्रो पनि मन अशान्त भएको बेलामा हामीले कुनै एउटा विषयमा केन्द्रित गर्ने क्रममा हामी बुद्धको मूर्ति अगाडि राख्न पनि सक्छौँ, फुल अगाडि राख्न पनि सक्छौँ र अरू कसिणहरूको प्रयोग पनि गर्न सक्छौँ। तर सबैभन्दा प्रभावकारी, सजिलो, हामीसँग 24 घन्टा रहेको चाहिँ हाम्रो श्वास हो र हामी जीवित हुनु भनेकै श्वास फेरेर भएको नाताले श्वास फेराइमा मनलाई एकाग्र पार्दा हाम्रा विचारहरू स्वतः शान्त हुँदै जान्छन्। र अहिले मनोचिकित्सा साइकोथेरापीमा पनि धेरै रोगहरूको उपचारको क्रममा चाहिँ यो विधि प्रयोग गरिएको छ। र त्यसमा चाहिँ अब माइन्डफुलनेस भनेर अहिले धेरै विश्वविद्यालयहरूमा पढाइ हुने, वर्कसपहरू गर्ने भएको देख्छौँ। र त्यो माइन्डफुलनेस भनेको अहिले हामी केमा गर्ने भन्दाखेरि सुरुमा छरिएको मनलाई एक ठाउँमा ल्याउनेमा माइन्डफुल हुने सुरुमा, त्यसलाई चाहिँ अनि बुद्ध धर्मको टेक्निकल भाषामा चाहिँ हामीले त्यसैलाई शमथ भन्यौँ। वास्तवमा शमथ भनेको मनलाई एकाग्रता पार्ने ध्यान विधि हो। र यसमा अब विभिन्न मान्छेको रुचिअनुसार कोही मान्छे एकदम रङ्गी चङ्गी चिज चाहने हुन्छ, कोही चिज चाहिँ एकदम सादा चिज चाहने हुन्छ, कोही रातो रङ चाहला, कोही निलो रङ चाहला। त्यसमध्येमा अब कुनै रङ्गी चङ्गी नभएको दैनिक जीवनमा घटिरहेको घटनामा मन एकाग्र पार्न चाहिँ सबभन्दा सजिलो विधि चाहिँ श्वास प्रश्वास हो। र श्वास प्रश्वासको विधिलाई अझ स्थूल रूपमा अर्थात् अझ त्यसलाई मान्छेले सजिलो हुने किसिमले हेर्नको लागि अहिले बर्मामा गुरुहरूले यसलाई पेटको अगाडि बढेको र पछाडि फर्केको, अर्थात् पेट जुन सास हामीले भित्र लिँदा पेट हाम्रो यो फुलेको हुन्छ र सास बाहिर फाल्दा सुकेको हुन्छ र नाकको प्वालमा हामीले श्वास राख्न सकिएन भने चाहिँ हामी पेटमा, पेट फुकेको सुकेको फुकेको सुकेको फुकेको सुकेकोमा मन राख्यो भने त्यसले पनि हाम्रो मनलाई एकाग्रतामा ल्याउँछ, अर्थात् त्यो पनि एउटा समथको विधि हो। र हामीलाई कुनै कलरफुल चिज मनपर्छ भने कुनै आफूलाई मनपर्ने रङको फुल अगाडि राखेर अनि त्यो फुलमा मात्रै केन्द्रित हुने, अनि आँखा चिम्लिने, अनि त्यो फुलको आकृति मनमा ल्याउने, जब आकृति आउन थालेपछि बाहिरको फुल हेर्न छोडिदिने, अनि त्यसमा ध्यान गर्दै गएर 9 तह समथका 9 तह देखाइएका हुन्छन् र जसलाई चाहिँ अहिले थाङ्का कलाचित्रमा यो स्टेजेस अफ समथा भनेर समथाका 9 अभ्यासहरू भनेर चाहिँ एउटा हात्ती, एउटा बाँदर, एउटा भिक्षु भएको जुन दृश्यहरू हामी देख्छौँ, त्यो भनेको सुरुको अवस्थामा मन एकदमै जङ्गली हुन्छ, जङ्गली हात्ती जस्तै, बाँदर जस्तै एकदमै चञ्चल हुन्छ। अनि त्यसलाई स्मृति र सम्प्रजन्य भन्छौँ हामी। स्मृति भनेको सम्झना र सम्प्रजन्य भनेको होस। हामीले होस राखेर जे काम गर्नुपर्ने त्यही चिज सम्झिएर जाँदाखेरि जसरी त्यो कालो हात्ती पछि गएर सेतो हुनु पुग्छ, त्यहाँको खरायो हराउँछ, बाँदर आएर हात्तीमाथि बस्छ भनेको तात्पर्य हाम्रो मन हाम्रो वशमा पर्छ। र भगवान् बुद्धको उपदेशको मूल सार नै के हो भने जति पाप हाम्रो चञ्चल मनले गर्छ त्यति पाप कुनै पनि अपराधीले गर्न सक्दैन भन्ने मतलब सम्पूर्ण यो अपराधको मूल भनेको हाम्रो चञ्चल मन हो। चञ्चल मनलाई एकीकरण गरेर, स्थिरीकरण गरेर एकाग्र बनायो भने त्यो मन हाम्रो वशमा पुग्छ। जसरी जङ्गली हात्ती सुरुमा एकदमै बौला हुन्छ, तर पछि त्यसलाई तालिम लिँदै गएपछि अब माउतेले जता चलायो उतै चल्न सक्ने बनेको जस्तो अहिलेको हाम्रो यो दसतिर छरिएको उग्र एकदम चञ्चल मनलाई एकाग्र पार्ने बुद्धको सबभन्दा प्रारम्भिक स्तरको सुरुमा आवश्यक पर्ने ध्यान विधि चाहिँ समथ विधि हो। र यस्तो समथ विधिमा अहिले प्रचलित अब थेरावादा, महायान, वज्रयान सबैमा आफ्ना आफ्ना विधिहरू प्रयोग गरिन्छन्। तीमध्येमा सबभन्दा सजिलो, सबभन्दा बुझ्न सकिने, जहाँ पनि प्रयोग गर्न सकिने, तपाईँ गाडीमा हिँडेको बेलामा गाडीमै प्रयोग गर्न सकिने, तपाईँ अफिसमा काम गरेको बेलामा अफिसमै गर्न सकिने चाहिँ यो श्वास को आनापाना चाहिँ सबभन्दा व्यावहारिक हुन्छ। र यसको लक्ष्य भनेको मनलाई एकाग्र पार्नु हो। र जसरी खोलाको पानी धमिलो हुन्छ, त्यसलाई ल्याएर एउटा ग्लासमा हालेपछि त्यसको सेडिमेन्टहरू तल थिग्रेको जस्तै मनका विकारहरू चाहिँ समथ अभ्यासले केन्द्रित भएर तिनीहरू चाहिँ शान्त हुन्छन्। र यो नै बुद्ध धर्मको एउटा प्रमुख ध्यान पद्धति समथको सार हो। र यसको अभ्यास गरेर हाम्रो चञ्चल मनलाई शान्त बनाउन प्रयास गर्नु हाम्रो बुद्धिमानी हुनेछ। भवतु सब्ब मङ्गलम।